नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। लाजै लाग्ने एउटा तथ्य, वर्षौं भयो सरकारले देशमा गरिबी र सुकुम्बासीहरूको डाटा निकाल्न कम्मर कसेर लागेको। ठुला ठुला आयोग र शक्तिशाली कार्यालयहरू खुले यसका लागि राज्यको करोडौं रुपियाँ रकम तलब, सुविधा र भत्तामा सोरेर ढुकुटीमा पुर्याए। तर विडम्बना, सरकारले देशमा सुकुम्बासीको सङ्ख्या कति छ, को को सुकुम्बासी हुन्, को को सुकुम्बासीका नाममा लुटेरा हुन् भन्ने तथ्य प्राप्त गर्न सकेन। दोषी त ती हुन् जसले सुकुम्बासी खोजी गर्ने भनेर ठाउँमा बसे। आज त्यही तथ्यको निर्क्योल गर्न ढिलाइ गर्दा थापाथलीमा सुकुम्बासी ढुकुम्बासीहरू गोल मोटोल अवस्थामा छन् र ढुकुम्बासीहरूलाई लखेट्न खोज्दा झडपको स्थिति आयो। सोमबार जे जस्ता गम्भीर दुर्घटनाका छनकहरू देखिए त्यसको भागीदार भूमि आयोग र त्यस मातहतमा रहेर काम गरिरहेका भनिएका जिल्ला जिल्लाका कार्यालयका कर्मचारीहरू पनि हुन्। यिनको ढिला सुस्तीले गर्दा दिन प्रतिदिन नक्कली सुकुम्बासीहरूको दायरा बढ्दै बढ्दै गएको छ। एकातिर राज्यको सम्पत्तिमाथि नक्कली सुकुम्बासीहरूको नाङ्गो आँखा गाडिने, अर्कातिर सक्कली सुकुम्बासीहरूले न्याय नपाउने स्थितिले मुलुक नराम्रोसँग गिजोलिएको छ। सुरुमा हेरौँ दर्शकवृन्द यो रिपोर्ट। सोमबार दिनभर अशान्त बनेको काठमाडौँको थापाथली सुकुम्बासी बस्ती रातभर जागै छ। महानगरपालिकाले दलबलसहित डोजर लिएर बस्ती भत्काउन पुगेपछि रणसङ्ग्राम बनेको सुकुम्बासी बस्तीका स्थानीयले रातभर जागै बसेर पहरा दिए। नाङ्गो खुकुरी नचाउँदै दिनभर ढुङ्गा मुढासहित प्रहरीमाथि जाई लागेका उनीहरूले रातको समयमा डोजर लाग्न सक्ने त्रासले एउटै मेसमा खाना बनाएर बस्तीको सुरक्षा गरे। कुनै पनि हालतमा बस्ती उजाड्न नदिने भन्दै आन्दोलनमा उत्रिएका सुकुम्बासीहरूले आज बिहानै काठमाडौँ महानगरपालिका घेराउ पनि गरे। रातभर अनिदो बसेका उनीहरू कार्यालय खुल्ने बित्तिकै महानगर घेराउ गर्न पुगेका थिए। पटक पटक सुकुम्बासी बस्ती हटाउने भन्दै अल्टिमेटम र डोजर आतंक देखाएर त्रासमा पारेको भन्दै नाराबाजी सहित महानगरपालिका पुगेका सुकुम्बासीले महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध नाराबाजी गरे। उनीहरूले सुकुम्बासी एक हौं, बालेन शाह होसियार, सूचना आतंक बन्द गर लगायतका नाराबाजी गरेका थिए।
विरोध गर्न पाइँदैन। आर्यघाटले के भन्छ? पालिका होसियार, होसियार, होसियार। मोरे चाँद बाँचेको।
छोडेर जानु पनि कहाँ जाने? अब आफ्नो आमाबाउको पुस्ता यहाँ कटिसक्यो, अब बाँकी भने हामी मात्र, अब आमाबाउ छैन, अब यहीँ कटेर गयो आमाबाउले जुनी। अब यो ठाउँ छोडेर जाने कहाँ हामी? अब हामी त यही ठाउँमा बस्या सर भइसक्यो नि त अब, होइन? अब कता जाने ठाउँ पनि छैन नि त। अब त एक्लै एक्लै छोरो अब घरमा अब कतिको मान्छेको कस्तो परिरहेछ, अब त्यो त बुझ्या छैन।
भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र स्ववासीका घर टहरा जबरजस्ती हटाउनका लागि प्रकाशित सूचनाको विरुद्ध बृहत खबरदारी र्याली नाम दिइएको विरोध प्रदर्शनमा निधारमा कालो पट्टी बाँधेर प्रदर्शनकारी महानगर घेर्न पुगेका थिए। महानगरले डोजर लगाउन खोजेर चिलबिल पारेपछि परिस्थिति तनावग्रस्त भयो। आज दोस्रो दिन पनि थापाथली क्षेत्र अशान्त छ। सुकुम्बासीहरूले बस्तीमा नै विरोध प्रदर्शन गरिरहेका छन्। सोमबार महानगर प्रहरी र सुकुम्बासी बस्तीका स्थानीयबीच दोहोरो मुठभेड हुँदा दर्जनौं प्रहरी घाइते भएका थिए। आफ्ना सुरक्षाकर्मी घाइते र आफूमाथि ज्यान मार्ने धम्की आएपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र सरकारले केन्द्र सरकार गुहारेका छन्। उनले सामाजिक सञ्जाल मार्फत देशमा गृह मन्त्रालय, प्रहरी प्रशासन, शान्ति सुरक्षा छ कि छैन, देशको राजधानीमा खुलियाम आतंकवाद हुँदा केन्द्र सरकार के हेरेर बसेको छ भन्दै प्रश्न गरेका छन्। उनको प्रश्न मात्रै होइन, यो आवेग पनि हो र केन्द्र सरकारप्रति आक्रोश पनि हो। तर सरकारले भने मेयरको चित्कारलाई लिएर अहिलेसम्म मुख खोलेको छैन।
नेपाल प्रहरीको त सानो जत्था मात्रै, एक दुईवटा पुलिस मात्रै त्यहाँ चाहिँ देखियो। समन्वय चाहिँ भएको भए त अलिकति बन्दोबस्तीका साथ चाहिँ जान्थ्यो, हैन? सूचना पनि लिने काम चाहिँ नि महानगरले गर्यो जस्तो मलाई लागेन, हैन? सम्भावित दुर्घटना हुने चाहिँ नि आकलन पनि गरेन। एउटा चाहिँ नि केटौले पारामा हरेक कामको एक्सन हुँदाखेरि रिएक्सन त हुन्छ, त्यो रिएक्सन हुने अवस्थामा हाम्रो रणनीतिहरू के हुने त्यो पनि चाहिँ नि अपनाएको देखिएन। भेडा बाख्राहरू त्यो दगुरेको तालले एक्सनमा गएको देखियो। स्ट्राटेजिकली चाहिँ नि मुभ चाहिँ नि भइदिएको भए त्यत्रो चाहिँ नि सङ्ख्यामा घाइते पनि हुन थिएनन्। यो कुरामा चाहिँ महानगरपालिका चुकेको हो कि जस्तो मलाई लाग्छ।
वर्षौंदेखि गिजोलिरहेको सुकुम्बासी बस्तीका स्थानीय यति आक्रोशित भएका छन् कि उनीहरूले आज बस्तीमा नै मेयर बालेन शाहको पुतला जलाएका छन्।
सुकुम्बासीको हुलले शव राख्ने बाकस कफिनमाथि बालेनको फोटो राखेर जलाएका छन्। यति बेला बस्तीमा आन्दोलन जारी छ। बस्ती प्रवेश गर्ने सडकहरू बन्द गरिएका छन्। सडकभरि टायर र ढुङ्गा छरिएका छन्। बिहानै काठमाडौँ महानगरपालिका घेराउ गर्न पुगेका उनीहरू त्यहाँबाट फर्किएर यति बेला बस्तीमा नै आन्दोलन चर्काइरहेका छन्। सुकुम्बासी बस्तीका स्थानीयले आफूहरूलाई उचित बसोबासको व्यवस्था नमिलाई हटाउन लागि भन्दै भौतिक रूपमै आक्रमणमा उत्रिएका छन्।
एकजना मऱ्यो भने हामी 10 जना मार्न पनि तयार छौँ होइन। तर हामीले यो अब के भन्छ अरे, यो अब झडपमा हामी पर्न पनि चाहेको होइन होइन।
मर्ने मार्नलाई तयार हो,
अब उहाँले नै अब बल प्रयोग गरे हो फर्स्टमा होइन हामीलाई।
उनीहरूले गर्दा परे हो,
अनि त्यसपछि चाहिँ हामीले पनि आफ्नो सुरक्षाको लागि त गर्नु पऱ्यो। हेर्नु, अब जब हाम्रो बसोबास नै छैन भने हामी कहाँ गएर बस्ने हो कि होइन भन्नु तपाईँहरू?
सही हो।
मेयर साहबलाई पनि भन्दैन, तर बालेन शाह किनभने ऱ्याप उसलाई हामीले यङ केटाहरूले गरेर भोट हालेर गरिबहरूले केही गर्छ कि भनेर समस्याको समाधान निकाल्छ कि भनेर होइन, त्यही भएर भोट हालेर जिताएको उसलाई।
नयाँ युवा बुझ्छ कि भनेर।
अहिले आएर उसले गरिबलाई हटाउने, दुःख दिने, यस्तो बाटोमा हिँड्ने मान्छेहरूलाई गरी खान नदिने।
एकीकृत बागमती सभ्यता विकास समितिले अतिक्रमित बस्ती खाली गराइदिन महानगरलाई अनुरोध गरेसँगै महानगरको टोली सोमबार बस्तीमा पुगेर हटाउन खोजेको थियो। त्यसक्रममा दुवै पक्षबीच झडप हुँदा स्थिति तनावग्रस्त भएको थियो। एकीकृत बागमती सभ्यता विकास समितिले 4 मङ्सिरमा अन्तिम म्याद राखेर नदी किनारमा अतिक्रमित बस्ती खाली गर्न सूचना निकालेको थियो। यो क्षेत्रमा करिब 5000 सुकुम्बासी बसोबास गर्दै आइरहेको अनुमान छ। घरेलु हतियारसहित प्रदर्शनमा उत्रिएको सुकुम्बासी बस्तीभित्र बस्नेहरूले उत्तेजित रूप देखाउन खोज्दा सोमबार झन्डै झन्डै मानवीय क्षति हुने स्थिति सिर्जना भयो। भिडले गर्न सक्ने सम्भावित आक्रमणलाई ख्यालै नगरी निहत्था महानगर प्रहरी अघि बढ्नु नै आत्मघाती थियो र त्यसरी बिचरा निशस्त्र नगर प्रहरीलाई भिडमा पठाउनु नै महानगरपालिकाको केटौलीपन थियो। यसको जस अपजस काठमाडौँ महानगरपालिकाका मेयरले लिनै पर्छ। सुकुम्बासीको नाममा सरकारी जग्गामा धनी मानिहरूको आँखा गडेको छ। सरकारी जग्गा अतिक्रमणमा पर्न लागिसकेको छ। यो सत्य हो र यसलाई हटाउनै पर्छ। तर आवश्यक पूर्व तयारी नअपनाउँदा महानगर आफै पछि हट्न विवश बन्यो। भिडलाई उत्तेजित बनाउने होइन, संयमतापूर्वक समाधानका लागि पहल गरिनुपर्छ। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। डाक्टर बाबुराम भट्टराई राजनीतिक दाउपेच र नियतिले निरीह बनेका छन्, तर उनी प्रधानमन्त्री हुँदा केही जनपक्षीय काम गरेकै हुन्। तीमध्ये एउटा थियो यिनै सुकुम्बासीहरूको समस्या समाधानका लागि घर बनाउने काम। उनले काठमाडौँका सुकुम्बासीहरूलाई घर सार्ने, बस्ती खाली गराउने गजबको योजना ल्याएका थिए। नभन्दै 2 वर्षमा 500 भन्दा बढी मानिस अटाउने बङ्गलाहरू काठमाडौँमै बनाए। तर सुकुम्बासीलाई त्यहाँ सार्न यसै आनाकानी भयो। राज्यको करोडौँ रकम लगानी गरेर बनाएको त्यो भवन अहिले सुनसान छ, बरु भत्किन थालिसके। त्यहाँ हामीलाई बस्ने ठाउँ देखाइदेऊ, खोला किनारमा बस्नु छैन भन्नुपर्ने स्थिति थापाथलीतिर। अर्कातिर राज्यले घरै बनाइसके पनि उनीहरूलाई जाने ठाउँ देखाउन नसक्ने यो महानगर, यो कस्तो अचम्मको उदेक लाग्दो स्थिति राज्य सरकार। बाँकी हेरौँ यो रिपोर्टमा।
दृश्यमा देखेका यी बडेमानका बङ्गला सुकुम्बासी राख्न राज्यले करोडौं लगानी गरेर ठड्याएका महल हुन्। काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 1 रानीवन क्षेत्रमा पर्ने यी आलिशान संरचना ड्वाङ ड्वाङती खाली छ। पहेँलो रङ लगाएर निर्माण गरेका यी भवनहरूको रङ खोइलिँदै गएको छ। भित्तामा कालो लेउ जमेको छ। कौसीबाट वर्षायामको पानी निकास गर्न जोडिएका पाइप फुटेका छन्। भवनको कम्पाउन्डभित्र झारपातले ढाकेको छ। लाग्छ यो कुनै भूत बङ्गला हो। उचित मर्मत सम्भार र मानिसहरूको बसोबास नहुँदा राज्यको करोडौँ लगानी यति बेला बालुवामा पानी सरह भएको छ। झट्ट बाहिरबाट हेर्दा यी भवन आकर्षक लाग्छन्, तर त्यहाँ मानिसहरूको चहल पहल पातलो छ। यो क्षेत्रमा 5 तले 5वटा भवन ठडिएको छ। यीमध्ये 2वटा भवनमा रङरोगन गरेर चिटिक्क पारेर मानव सेवा आश्रम सञ्चालनमा छ भने 3वटा भवन उचित मर्मत सम्भार र हेरचाह नहुँदा थोत्रिँदै गएको छ। एउटा भवनमा 140 जनासम्म बस्न मिल्ने प्रबन्धसहित 5 तलाको भवन बनाइएको छ।
मैले भने परिवारको हिसाबले 8 पञ्चे 40 जना भयो। एउटा चाहिँ के अरे चाहिँ 5 तला छ नि त यो होइन, एउटा फ्ल्याटमा चाहिँ के अरे चाहिँ 8 जना परिवार बस्ने, 8 पञ्चे 40 हो। 40 परिवार बस्नेको जो 40 परिवार बस्दाखेरि त एउटा परिवारमा कोहीको 5 जना 6 जना होइन, कम्तीमा 5-6 जना त हुन्छ नि त, त्यही छ हजुरको।
सुकुम्बासीलाई सुरक्षित र व्यवस्थित बसोबास उपलब्ध गराउन 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले यो अपार्टमेन्ट निर्माण परियोजना सुरु गरेका थिए। 2071 सालमा निर्माण सम्पन्न गरे पनि सुकुम्बासीभन्दा गैर सुकुम्बासीको सङ्ख्या बढी पाइएपछि स्थानान्तरणको काम रोकिएको थियो। अहिले राज्यले त्यही सुकुम्बासी बस्ती उठाउन खोज्दा भौतिक आक्रमण सुरु भएको छ। सुकुम्बासी बस्तीमा आगो बलेको छ। उता सुकुम्बासीको नाममा निर्माण भएका बङ्गला चाहिँ कहिले सुकुम्बासीहरू आश्रयका लागि आउलान् र भरिपूर्ण हौला भनेर कुरेको कुरै छ। कुर्दा कुर्दै यी बङ्गला जीर्ण हुँदै गएका छन्। अहिले यो आवासको केही भाग वडा कार्यालय, प्रहरी चौकी, स्वास्थ्य चौकी र मानव आश्रम लगायतका सङ्घ संस्थाहरूले उपभोग गरिरहेका छन्। वडा कार्यालय पनि हाल सोही ठाउँबाट सञ्चालित छ। राज्यले आवश्यक परेको खण्डमा जुन प्रयोजनका लागि निर्माण गरेको हो सोही बमोजिम उपयोग गर्न पाउने गरी यसै अलपत्र अवस्थामा रहेको भवनबाट आफूहरूले सेवा प्रवाह गरेको वडाध्यक्ष रामेश्वर लामाको भनाइ छ।
यो वास्तवमा यहाँ व्यवहारिक कुराले भन्दा 5वटा बिल्डिङ छ, 5वटा बिल्डिङमा एउटा मानव सेवा आश्रम चलाइरहेको छ। हुन त हिजो त्यत्तिकै अल्पत्र परेको बिल्डिङलाई एउटा संरक्षण पनि भएको छ, एउटा मानव सेवा हुने काम पनि मानव सेवा आश्रमले गरिरहेको छ। अब अर्को बिल्डिङ तल्लो साइडमा एउटा खाली छ, यो माथिल्लो बिल्डिङमा भएको 3टा बिल्डिङहरू छ। त्यो बिल्डिङमा एउटा वडा कार्यालय बसेको छ, वडा कार्यालय सँगसँगै सहरी स्वास्थ्य केन्द्र बसेको छ, प्रहरी बसेको छ। अर्को अस्ति भर्खरै चाहिँ यो महिला तथा बालबालिका मन्त्रालयबाट उहाँहरूले जुन नक्सालमा राखेको महिला दिदीबहिनीहरूलाई, समस्यामा परेको राखेको महिला दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूको त्यो बिल्डिङ भत्कायो। त्यो बिल्डिङ नबनेसम्म यहाँ बस्ने भनेर चाहिँ क्याबिनेटबाटै पारित गरेर चाहिँ त्यो पत्र ल्याएर उहाँहरूले काम गर्न सुरु गरेको छ।
थापाथलीमा सुकुम्बासीले विद्रोह गरेपछि त्यसको बाछिटा रानीवन क्षेत्रमा रहेको मानव सेवा आश्रम बसेको यो भवनमा पुगेको छ। सुकुम्बासीलाई भवन छोड्नुपर्छ कि भन्ने पीरले आश्रमका मानिसहरूलाई सताउन थालेको छ। अहिले मानव सेवा आश्रममा सेवा गर्ने सहित 200 जनाको बसोबास छ।
हामीले पनि सडकमा गएर जस्तो घर परिवार थिएन, जो सडकमा बसिराख्नु भएको थियो, सडकलाई नै मेरो घर मेरो छाना भनेर मागेर पनि खान नसक्ने स्थितिमा उपचारविहीन भएर बसिराख्नु भएको थियो। उहाँहरूलाई लिएर आएर हामी उपचार गरायौँ। उहाँहरू नै अब हामी आमा बुवाहरू हौँ, उहाँहरू नै अब उहाँहरूकै छोराछोरी बनेर उहाँहरूकै दाजुभाइ दिदीबहिनी बनेर हामी उहाँहरूलाई सेवा गर्दै आइरहेका छौँ विगत 10 वर्षदेखिको। अहिले हाल यो समस्याले गर्दा चाहिँ यो सुकुम्बासीको जुन अहिले निस्किरहेको छ यो बजारमा हल्ला चर्चाहरू, त्यो कारणले गर्दा चाहिँ हामी फेरि पुनः सडकमा जानुपर्ने हो कि भन्ने स्थितिले चाहिँ पिरोलिरहेको छ अलिकति।
सरकारले सुकुम्बासीलाई व्यवस्थापन गर्न राज्य कोषबाट 10,96,20,000 रुपियाँ तिरेर त्यहाँको 8 रोपनी 6 आना जग्गा अधिग्रहण गर्यो। त्यही जग्गामा भवन निर्माण कार्य सुरु गरियो। भवन निर्माण गर्दा 14,37,21,168 रुपियाँ खर्च भइसकेको छ। राज्यको करोडौँ रुपियाँ स्वाहा हुँदा सुकुम्बासी भने अहिले पनि आन्दोलन चर्काइरहेका छन्। उनीहरूले बस्ने ठाउँ देखाइदेऊ भनिरहेका छन्, तर विडम्बना राज्यले आफैले बनाएको भवन बिर्सिएको छ र सुकुम्बासीलाई जाने ठाउँ देखाउन सकिरहेको छैन।
वास्तविक सुकुम्बासी कति छन् त्यसलाई चाहिँ निरूपण गरेर राज्यले कहीँ न कहीँ व्यवस्था गर्न सकुन्। अहिलेको अवस्थामा यी भवनहरूमा यो यत्रो मान्छेको यो हिजोको अवस्था र हिजो 14-15 वर्षको अवस्थामा यहाँ खाली जमिन थियो, त्यो अवस्थामा ल्याएर यहाँ भवन बनाइयो। अब अहिले आएर यो वडाको यत्रो चाहिँ हाम्रो 1 नम्बर वार्ड चाहिँ पुरै बिचको सेन्टरमा यो जग्गा यो भवन छ। यहाँ ल्याएर ती मान्छेहरूलाई ल्याएर राख्न मेरो सम्भव म देख्दिनँ।
लक्षित वर्गलाई ध्यानमा राखेर निर्माण गरिएको संरचनामा वास्तविक सुकुम्बासी पुर्याउने विषयमा सरकार चुक्दा अहिले मुठभेडको स्थिति सिर्जना भएको छ। सुकुम्बासीको नाममा गैर सुकुम्बासीले धमिलो पानीमा माछा मार्न खोज्दा वास्तविक सुकुम्बासी पीडित भएका छन्, तर धेरै हुकुमबासीले यही बहानामा महल ठड्याएका छन्। थापाथली र शान्तिनगर क्षेत्रका सुकुम्बासी बस्तीमा पनि अधिकांश ठुला पक्की घर निर्माण भइरहेको छ। राज्यको करोडौँ रकम फजुलमा खर्च भएर निर्माण गरिएका संरचना जीर्ण हुँदै जानु र सुकुम्बासी बस्तीमा आन्दोलन चर्किनु यो विडम्बना हो। सरकारले संवाद मार्फत सुकुम्बासीहरूलाई उचित वासस्थानको व्यवस्थापन गरेर सम्बोधन गर्न जरुरी छ।
बालेन शाह मेयर भएर काठमाडौँ महानगरको कुर्सीमा बसिसकेपछि उनले केटौलेपनाले काम गरेर हुन्न। जोसमा होस पनि उत्तिकै जरुरी छ। जोस चलाउँदा होस गुमाए त्यसको परिणाम आफै विरुद्ध हुन सक्छ, जो थापाथलीले देखायो। राज्यका हरेक संयन्त्र छन्, ती संयन्त्रलाई चुस्त दुरुस्त रूपमा मिलाउन जरुरी छ। समन्वयका आधारमा बल प्रयोग गर्न जरुरी छ र बालेन शाहले सुकुम्बासीहरूका लागि निर्माण गरिएको त्यो भवन स्थानीय तह कार्यालय सञ्चालनका लागि प्रयोग गर्न दिनु बन्द गर्नुपर्छ र जे प्रयोजनका लागि निर्माण गरेको थियो त्यसमै प्रयोग गराउनतर्फ पहल थाल्नुपर्छ। अनि भूमि आयोगले आफ्नो जिम्मेवारी प्रमुखताका साथ छिटो पुरा गरोस्, नगरपालिकालाई सहयोग पुगोस् र सुकुम्बासीहरूको समस्या समाधान होस्, नक्कली सुकुम्बासहरू लखेटिउन्, फर्किउन् आफ्नै गाउँ र बाँझो राखिएका खेतबारीमा कुट्टु कोदालो गरून् र अन्न उब्जनी गरेर जीवन चलाउन्। हामी बाँकी प्रसङ्ग जोड्नेछौँ ब्रेकपछि। थापाथली मात्रै होइन, सुकुम्बासीहरूको बलियो पक्कट रहेको वा भनौँ ठुलो बस्ती सहित सरकारी जग्गामा आधिपत्य जमाएर बसेका ठाउँहरू काठमाडौँमा एक दर्जनभन्दा बढी छ। बागमती र विष्णुमती नदीका किनारहरूमा यस्ता बस्तीहरू लस्करै भेटिन्छन्। यस्तो लाग्छ उनीहरूलाई नदी कुरुवाका लागि यहाँ राज्यले नै राखेको हो। यस्ता सुकुम्बासी बस्तीहरूले स्वयंमा उनीहरूको स्वास्थ्य सरसफाई बिग्रिएको छ भने मुख्य सडकबाट प्रष्ट देखिने ती बस्तीहरूले काठमाडौँको कुरूपतालाई थप मलजल पुर्याइरहेको छ।
काठमाडौँको थापाथली सुकुम्बासी बस्तीमा सोमबार डोजर पुग्दा पवित्र रनपैली आफ्ना श्रीमान भक्तबहादुरको काजक्रियामा कोराभित्र बसेको 8 दिन भएको थियो। 2069 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा सुकुम्बासी बस्तीमा डोजर चल्दा उक्त रक्तचापको शिकार भएका भक्तबहादुरको अहिले त्यही रोगका कारण ज्यान गएको छ। गत कार्तिक 24 गते 10 दिनभित्र बस्ती खाली गर्ने सूचना भक्तबहादुरको कानमा परेपछि उनको रक्तचाप बढेको थियो। बाबुरामको डोजर काण्डपछि उक्त रक्तचापको शिकार भएका भक्तबहादुरको हृदयघातले ज्यान गएको परिवारको भनाइ छ। परिवार गुमाउँदाको पीडामा छटपटेका रनपैली परिवारमाथि डोजर आतङ्क बर्सिँदा उनीहरू यति बेला थप पीडामा छन्। परिवार गुमाउँदा काजक्रिया गर्न नपाउने यो कस्तो सरकार भन्दै उनीहरूले बारम्बार आफ्नो चित्कार सुनाइरहेका छन्। 12 वर्षदेखि सुकुम्बासी बस्तीमा बसोबास गरेका उनीहरूले ज्यामी काम गरेर गुजारा चलाइरहेका छन्। तर सोमबारको घटनाले उनीहरूको परिवारमा थप वज्रपात भएको छ। पटक पटक बास उजाडिने पिरले पिरोलिएर अभिभावक गुमाउनु परेको उनीहरूका लागि यही समयमा बस्ती उजाड्न डोजर आउनुले थप पीडामाथि पीडा थपेर थिलथिलो बनाएको छ। साना लालाबालासहित शोकमा डुबेका उनीहरू कुन दिन बास छोड्नुपर्ने हो भन्ने पिरले अहिले पनि त्रासमा छन्।
अब के भन्नु तपाईँहरूलाई, आफैहरू जान्नुपर्ने। पिरमाथि पिर थप्दा कस्तो हुन्छ, के हुन्छ, कति हेर्नु। उता पिरमाथि झन् पिर थप्दा त के हुन्छ होला अहिले। अब बाँचेर हिँडेछ कि मरेर हिँडेछ कि के भएको त आफ्नै दिमागमा नि, अब के सोच्नु सक्छ र मान्छे।
मूलत महानगरले कानुनको पाना पल्टाएर सुकुम्बासी बस्तीमा डोजर पुर्याउँदा मानवीय संवेदनशीलतामाथि प्रहार भइरहेको थियो। पवित्राले आफ्नो श्रीमान र छोराहरूले आफ्नो पिताको शोक मनाउनबाट वञ्चित भइरहेका थिए। कानुन एउटा पाटो होला, तर हिन्दू संस्कार अनुसार काजक्रिया गरेर चोखिन पाउने अधिकार अनि त्यो समयको पनि ख्याल नगर्नु चाहिँ निन्दनीय कुरा हो। मानवीय संवेदनशीलतासँग जोडिएको यस्तो विषयमा महानगरले हेलचेक्राइ नगरेकै राम्रो। अहिले पनि हाम्रो समाजमा पाप धर्मको ख्याल गर्ने गरिन्छ। कानुनका डन्डा मात्रै बजार्दा साँच्चै सुकुम्बासीको बास नउजाडियोस्। परिवारमा मरु परेर शोकमा डुबेको रनपैली परिवारको कटेजको बास छ। उनीहरू त्यही कटेजमा बाहिर बेरबार पारेर काजक्रियामा बसिरहेका छन्। आज भक्तबहादुर बितेको 9 दिन भयो। उनले त सुकुम्बासी बस्तीको यो वेदनाबाट छुटकारा पाएका छन्, तर उनको परिवारले भने सुरुवातदेखि नै पीडा भोग्न थालेका छन्। महानगरले यस्ता कुरामा निर्मम भएर होइन, नरम भएर हेर्न जरुरी छ।
काठमाडौँ महानगरपालिकाले यसपटक जनप्रतिनिधिको रूपमा नितान्त फरक अनुहार गैरदलीय युवा व्यक्तिलाई रोजेको छ। व्याप्त व्यथिति, निष्क्रियता र स्वार्थपूर्तिमा मात्रै रुमलिने मेयरहरू लुलुप भएपछि काठमाडौँका जनताले स्थानीय तहमा आइस ब्रेक नै गरेका थिए। सोही अनुरूप काम पुरानै हो, तर नयाँ शैलीमा आक्रामक रूपमा आफूलाई प्रस्तुत गरेको छ। तर जोसमा अलिकति होस नपुगेर हो या राज्यका अन्य माथिल्लो निकाय र त्यसलाई चलाउने ठालुहरूको स्वार्थ जोडिएर हो, महानगरले आशातीत परिणाममुखी काम गर्न चाहिँ पाइरहेको छैन। अवस्था दर्शकवृन्द, आजलाई समय चक्र यति नै, बिदा दिनुहोस्, नमस्कार।